जय मसीह, हाम्रो प्रभु यीशुलाई महिमा भएको होस्। यदि हामी प्रभु यीशुमा जिउन चाहन्छौँ, म फेरि पनि भन्दछु, यदि हामी प्रभु यीशु ख्रीष्टमा जिउन चाहन्छौँ, प्रभु यीशु ख्रीष्टमा बढ्न चाहन्छौँ, प्रभु यीशु ख्रीष्ट सँगसँगै हिँड्न चाहन्छौँ भने तपाईँ र हामीलाई विश्वासको आवश्यक पर्दछ। विश्वास बिना तपाईँ र म चाहिँ प्रभुमा जिउन सक्दैनौँ। विश्वास बिना तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टमा बढ्न सक्दैनौँ। विश्वास बिना तपाईँ र म चाहिँ प्रभुमा हिँडडुल गर्न सक्दैनौँ। अनि तपाईँ र मलाई चाहिँ बलियो विश्वासको आवश्यक पर्दछ। र त्यो विश्वास कहाँबाट आउँदछ? जब जब हामी परमेश्वरको वचन सुन्दछौँ, जब जब हामी परमेश्वरको वचन सुन्दछौँ, यो वचनद्वारा तपाईँ र मेरो विश्वास झन झन वृद्धि हुँदछ र झन झन बलियो हुँदछ। यदि तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई सुन्न मान्दैनौँ, यदि तपाईँ र म परमेश्वरको वचनलाई पढ्न मान्दैनौँ भने तपाईँ र मेरो विश्वासी वृद्धि हुँदैन, तपाईँ र मेरो विश्वासी बढ्न सक्दैन। प्रभुको वचनले स्पष्ट भन्दछ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। यदि तपाईँ आज निर्णय गर्नुभएको छ कि प्रभु म केवल तपाईँमा जिउन चाहन्छु, केवल तपाईँमा जिउन चाहन्छु, हनोक जस्तै तपाईँ सँगसँगै हिँडडुल गर्न चाहन्छु, तपाईँमा हुर्किन चाहन्छु, तपाईँको अनुग्रहमा हुर्किन चाहन्छु भने मलाई विश्वासको आवश्यक पर्दछ र त्यो विश्वासी परमेश्वरको वचनद्वारा मात्रै आउँदछ। धन्य हो ती कानहरू, हेर्नुहोस् है, धन्यको हो ती कान जसले परमेश्वरको वचनलाई प्रभुको भय र आदर साथ प्रभुको वचनलाई सुन्दछ, र धन्य हुन् ती हृदय जसले परमेश्वरको वचनलाई होसियार साथ पालन गर्दछ। तपाईँ जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, संसारको जुनसुकै कुनामा भए पनि, जहाँ भए पनि, तपाईँ र मलाई कुनै भी शक्तिले, कुनै भी अन्धकारको शक्तिले, कुनै भी बाधाले, कुनै भी अल्झाउने कुराले तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टमा बढ्नमा, तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टमा जिउनमा, तपाईँ र मलाई प्रभु ख्रीष्टमा हिँडडुल गर्नमा रोक्नु सक्दैन। तर यदि तपाईँ मेरो विश्वास मरेको छ, तपाईँ मेरो विश्वास सेलाएको छ, तपाईँ मेरो विश्वास कमजोर छ, तपाईँ मेरो ममा विश्वास छैन भने तपाईँ र म चाहिँ जति कोसिस गरे पनि प्रभु यीशु ख्रीष्टमा हिँडडुल गर्न, प्रभु यीशु ख्रीष्टमा जिउन र प्रभु यीशु ख्रीष्टमा बढ्न सक्दैनौँ। यसकारण तपाईँ र मेरो लागि अति नै इम्पोर्टेन्ट परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। म तपाईँलाई प्रेरणा दिँदछु, उत्साह दिँदछु। यदि तपाईँ र म चाहिँ झुटो शिक्षाबाट बच्नु छ भने, गलत शिक्षाबाट बच्नु छ भने तपाईँ मेरो लागि सबभन्दा बेस्ट परमेश्वरको वचन हो। यसलाई पढ्नुहोस्। हुन त बाइबल पढ्नु सबभन्दा अल्छी लाग्दो कुरा, किनभने यसमा फोटोहरू हुँदैन, कुनै एल्बम छैन, यसमा कुनै साहित्य कविताहरू छैन, केवल परमेश्वरको वचनले हरेक पाना पाना परमेश्वरको वचनले भरिएको छ। हेर्नुहोस्, हरेक पाना परमेश्वरको वचनले भरिएको छ। तपाईँ जति पाना पल्टाउनु छ, वचनै वचन, वचनै वचन, वचनै वचन। अनि जब त्यो वचनले तपाईँले अध्ययन गर्नु छ, धेरैभन्दा धेरै अध्ययन गर्नु छ, परमेश्वरको वचनले तपाईँलाई इन्टरनेटको माध्यमबाट, विभिन्न माध्यमबाट जब तपाईँले यसलाई सुन्नुहुन्छ, तपाईँ र मेरो विश्वासी झन झन बढ्ने गर्दछ, तपाईँ र मेरो विश्वास झन झन वृद्धि हुने गर्दछ। अनि जब तपाईँ र म विश्वासमा बढ्छौँ, जब तपाईँ र म विश्वासमा वृद्धि हुन्छौँ, जब तपाईँमा विश्वासमा बलियो हुन्छौँ, अनि मात्र तपाईँ र म यीशु ख्रीष्टमा जिउन सक्छौँ। तर विश्वास छैन भने हामी यीशु ख्रीष्टमा जिउन सक्दैनौँ। मैले योभन्दा अगाडि पनि भिडियोमा भने, संसारको ज्ञानले, संसारको कुनै भी कुराले तपाईँ र मलाई चाहिँ विश्वास दिन सक्दैन। संसारको कुनै भी कुराले, देखेको कुराले, नाश हुने कुराले तपाईँ र मेरो विश्वासलाई वृद्धि गर्न सक्दैन। केवल परमेश्वरको वचनले मात्रै तपाईँ र मेरो विश्वासलाई वृद्धि गर्ने कामहरू गर्दछ। यसकारण यस समय परमेश्वरले पनि यही मण्डलीलाई यही भनिदिनु छ, यदि मण्डलीले बाइबल अध्ययन गर्न छोडेको छ भने, यदि मण्डलीले परमेश्वरको वचनले सुन्न छोडेको छ भने, यदि मण्डलीले परमेश्वरको वचनले अध्ययन गर्न छोडेको छ भने, याद गर्नुहोस्, तपाईँ र मेरो विश्वासी मृत तुल्य हो, तपाईँ र मेरो विश्वासी मुर्दा हो। यसकारण याद गर्नुहोस् मेरो प्रिय, चङ्गाईको लागि, छुटकाराको लागि मात्रै विश्वास भएर पुग्दैन। प्रभुमा जिउनलाई, प्रभुमा हिँडडुल गर्नलाई, प्रभु सँगसँगै हिँडडुल गर्नलाई, हुर्किनलाई तपाईँ र मलाई विश्वासको आवश्यक पर्दछ। र त्यो विश्वासी दिमागबाट होइन, हृदयबाट उत्पन्न हुनुपर्दछ। जब तपाईँ मेरो हृदयमा परमेश्वरको वचन छ, ध्यान लगाएर सुन्नुहोस्, यदि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन छ भने विश्वास बढ्न सुरु हुँदछ। तर यदि त्यो वचनलाई तपाईँले दिमागमा राख्नु छ, यदि यो वचनलाई तपाईँलाई माइन्डमा मात्रै राख्नु छ भने मेरो प्रिय, वचन तपाईँमा रहँदैन। परमेश्वरको वचनलाई आदर गरौँ, परमेश्वरको वचनलाई सम्मान गरौँ।
पुरा भएको साथ प्रभुको अनुग्रहमा प्रभुको वचनलाई सुनौ। जब तपाईँ र म प्रभुको वचनलाई हृदयमा राख्दछौँ भने प्रियो, तपाईँ र म चाहिँ विश्वासमा वृद्धि हुँदछौँ। तर यदि तपाईँ र म बाइबल पढ्न अल्छी गर्छौँ, प्रभुको वचन सुन्न अल्छी गर्छौँ, प्रभुको वचन सुन्न मान्दैन भने तपाईँ र ममा विश्वास वृद्धि हुँदैन, तपाईँ र मेरो विश्वासी बलियो हुँदैन। अनि कसरी हामी प्रभु ख्रीष्टमा जिउन सक्छौँ? अहिले संसारमा थुप्रै विश्वासीहरू छन्, तर त्यसमा कतिपय विश्वासीहरू चाहिँ आत्मिक रूपमा सेलाएका छन्, आत्मिक रूपमा चाहिँ उनको आत्मिक आँखा बन्द भएको छ, उनीहरू ब्लाइन्ड भएका छन्, उनीहरू सुस्त भएका छन्, उनीहरू सेलाएका छन्, उनीहरू प्रभुदेखि टाढा भागिरहेका छन्, उनीहरू प्रभुको वचनदेखि टाढा भइरहेका छन्, उनीहरू प्रभुको वचनले अध्ययन गर्न सकिरहेको हुँदैन, उनीहरू प्रभुमा जिउन सकिरहेको हुँदैन। कारण एउटै कारण, किनभने वचन अध्ययन गर्दैन, प्रभुको वचनलाई सुन्दैन, अनि कहाँबाट विश्वास वृद्धि होस्? संसारको कुनै पनि कुरा तपाईँलाई मलाई चाहिँ प्रभुमा जिउनमा मद्दत गर्दैन, केवल परमेश्वरको वचन मात्रै हो, केवल परमेश्वरको वचन। केवल यो बाइबल नेपालमा 430 440 पर्छ होला। यति बहुमूल्य परमेश्वरको वचन जसको तुलना हामी कुनै कुरासँग तुलना गर्न सक्दैनौँ। परमेश्वरको वचन तपाईँ मैले सित्तैमा पाएका छौँ, यति बहुमूल्य वचन सित्तैमा पाएका छौँ। परमेश्वर चाहनुहुन्छ कि मेरो छोराछोरीले बाइबल अध्ययन गरोस्। परमेश्वर चाहनुहुन्छ कि मेरो छोराछोरीले यो वचन अध्ययन गरोस्, मैले बोलेको कुरालाई यिनीहरूलाई लिइहालोस्। यदि जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, प्रभुको वचनलाई ध्यानसँग हेर्दछौँ, त तपाईँ र म चाहिँ प्रभुमा जिउन सक्दछौँ। मेरा प्रिय, येशू ख्रीष्ट कस्तो हुनुहुन्छ? येशू ख्रीष्टको प्रेम वास्तवमा कस्तो थियो? येशू ख्रीष्टको जीवन कस्तो थियो? केवल तपाईँ र मलाई चाहिँ बाइबलले मात्रै सिकाउँदछ मेरा प्रिय। येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ। बाइबलले मात्र तपाईँ मलाई येशू ख्रीष्टको बारे मात्रै सिकाउँदछ मेरा प्रिय। परमेश्वरले यो बाइबल तपाईँ मलाई चाहिँ सजाउनको लागि मात्रै, शनिबार बोक्न लागि मात्रै दिनुभएको होइन। परमेश्वर चाहनुहुन्छ कि हामीले परमेश्वरको वचनलाई अध्ययन गरौँ। हामी निरन्तर प्रार्थना गर्छौँ कि परमेश्वर पिता, म तपाईँमा वृद्धि हुन चाहन्छु, म तपाईँमा खडा हुन चाहन्छु, म तपाईँ सँगसँगै हिन्डुल गर्न चाहन्छु, म हुर्किन चाहन्छु। तर हामी यदि प्रभुको वचनलाई आदर गर्दैनौँ, प्रभुको वचनलाई यदि पढ्दैनौँ भने, परमेश्वरको वचनलाई हामी अनादर गर्छौँ भने कसरी प्रभु बढ्न सक्छौँ? प्रभुलाई यदि तपाईँ आदर गर्दछौँ भने, प्रभु येशू ख्रीष्टलाई तपाईँ म सम्मान गर्दछौँ भने, तपाईँ र मैले परमेश्वरको वचनलाई पनि आदर र सम्मान गर्न सक्नु पर्दछ। पुरानो करारमा हेर्नु, जब जब सदुकी र फरिसीले परमेश्वरको वचनलाई अध्ययन गर्थे, व्यवस्था अध्ययन गर्थे, त्यो याद गर्नुहोस्, त्यो समयमा पुरानो करारको बाइबललाई चुम्बन गर्थे अनि आदर साथ उच्च ठाउँमा राख्थे, आदर गर्दथे, चुम्बन गरेर मात्रै बाइबल अध्ययन गर्थे। तर मैले भन्न खोजेको तपाईँलाई बाइबल चुम्बन गर्नु भनेको होइन, तर मैले भनेको अब नयाँ करारमा तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ उस्तै आदर गर्न सक्नु पर्दछ, प्रभुको वचनलाई सम्मान गर्न सक्नु पर्दछ। किनभने यो जीवन हो, केवल जीवन हो। जीवन केवल परमेश्वरको वचनबाट मात्रै बग्दछ। येशू ख्रीष्ट स्वयं वचन हुनुहुन्छ। यसकारण म तपाईँलाई इन्करेज गर्दछु, तपाईँलाई प्रेरणा दिँदछु। यदि तपाईँहरूमा चाहिँ येशू ख्रीष्टको बारेमा बुझ्न चाहन्छौ भने, येशू ख्रीष्टको नजिक रहन चाहन्छौ भने, येशू ख्रीष्टको प्रेमलाई बुझ्न चाहन्छौ भने तपाईँ र मैले चाहिँ बाइबल अध्ययन गर्नु अति नै आवश्यक छ। आजभोलि मण्डलीमा कति विश्वासीहरू बाइबल बोकेर आउँदैनन्, तपाईँलाई थाहा होला, बाइबल बोकेर आउँदैनन्। जबकि हामी मण्डलीमा के सुन्न जान्छौँ? परमेश्वरको वचन। यदि मण्डलीमा जाँदै बाइबल लिएर जाँदैन भने याद गर्नुहोस्, यो तपाईँको लागि दुःख लाग्दो कुराहरू हो। तपाईँ हरेकसँग बाइबल छ, मलाई विश्वास छ तपाईँ प्रत्येकले बाइबल किन्नुभएको छ, किनभने तपाईँमा एउटै आशा छ कि म परमेश्वरको वचनलाई अध्ययन गरौँ। संसारमा अरू यस्तो कुनै पनि ज्ञान छैन, यस्तो कुनै पनि पुस्तक छैन जहाँ तपाईँ र मैले चाहिँ जीवन पाउन सक्छौँ, केवल परमेश्वरको वचनमा। हुन्छ, म यो भिडियो यहीँ राख्दछु र यो भिडियो अरूलाई पनि सेयर गर्नुहोस्, यो भिडियो अरूलाई पनि सेयर गरेर अरूलाई पनि पठाउनुहोस्, किनभने याद गर्नुहोस् मेरा प्रिय, येशू ख्रीष्ट पछिको हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण परमेश्वरको वचन हो। वचन अध्ययन छैन, वचनलाई आदरमान सम्मान छैन, प्रभुको वचनलाई सुन्दैन भने तपाईँ र मेरो विश्वासी कहिले पनि वृद्धि हुँदैन, तपाईँ र मेरो विश्वासी कहिले पनि बलियो हुँदैन, अनि आत्मामा हामी खोक्रो हुन्छौँ, सेला। यदि वृद्धि हुनु छ, बलियो हुनु छ भने वचन अध्ययन गर्नुहोस्। केवल अरूले यदि कसैले वचन प्रचार गर्छ भने सुन्नुहोस्, तर म अझै तपाईँलाई यही सल्लाह दिन चाहन्छु, धेरैभन्दा धेरैभन्दा धेरै प्रभुको वचनलाई मन लगाउनुहोस्, प्रभुको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुको वचनलाई भित्री खोज तलास गर्नुहोस्। तपाईँले जब जब बाइबल अध्ययन गर्नु छ, म फेरि भन्दछु, जब जब तपाईँले बाइबल अध्ययन गर्नु छ, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई भेटाउन सक्नु पर्दछ, किनभने वचन येशू ख्रीष्ट हुनुहुन्छ।
तपाईँ हरेक पानामा जब बाइबल अध्ययन गरिराख्नुहुन्छ, हरेक पाना पानामा तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई देख्न सक्नु पर्दछ, येशू ख्रीष्टलाई भेटाउन सक्नु पर्दछ। किनभने येशू ख्रीष्ट हरेक दिन तपाईँ मलाई हेरिराख्नु भएको छ। यदि हरेक दिन तपाईँ मलाई निहालिराख्नु भएको छ कि मेरो कुन छोराछोरी छन् जसले मेरो वचनलाई अध्ययन गर्दछ, उहाँको वचन चाहिँ चट्टानको महभन्दा पनि मिठो छ, उहाँको वचन चाहिँ आगो छ, उहाँको वचन चाहिँ जीवनको रोटी छ, उहाँको वचन चाहिँ जीवन दिने पानी छ। याद गर्नुहोस् मेरा प्रिय, यदि वचनको ज्ञान छैन, वचन छैन भने, तपाईँ मैले चाहिँ प्रभुको वचनलाई सुनिरहेका छ भने हामी केही पनि होइनौँ। यदि येशू ख्रीष्टलाई बुझ्नु छ भने, येशू ख्रीष्टमा हुर्किनु छ भने, येशू ख्रीष्टमा बढ्नु छ भने तपाईँ मेरो लागि अति नै इम्पोर्टेन्ट परमेश्वरको वचन हो। तपाईँ हरेकसँग बाइबल छ, हरेकसँग बाइबल छ। यसकारण खोल्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस् र प्रभुको वचनलाई सुन्नुहोस्। परमेश्वरको वचन चाहिँ औषधि हो। यदि तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा सङ्कट छ, तपाईँ रोगी बिरामी हुनुहुन्छ भने प्रभुको वचन चाहिँ तपाईँ मेरो लागि चाहिँ औषधि भएर आउँदछ। प्रभुको वचन चाहिँ क्रियाशील छ, प्रभुको वचन चाहिँ जीवित छ। परमेश्वरको वचनले हाम्रो जीवनमा अद्भुत तरिकाले काम गर्दछ। हुन्छ, म यो भिडियो यहीँ राख्दछु। परमेश्वरले तपाईँ प्रत्येकलाई आशिष र अनुग्रह दिनुभएको होस्। सबैलाई जय मसीह।